यस वर्षको माध्यमिक शिक्षा परीक्षा एसईई सकिएको छ। प्राविधिक धारतर्फका विद्यार्थीहरूको भने चैत्र 19 गते परीक्षा सकिनेछ। देशका 77 जिल्लाका 2036 परीक्षा केन्द्रसहित जापानमा एक गरी 2037 परीक्षा केन्द्रबाट एकैसाथ परीक्षा भएको हो। यस वर्ष परीक्षामा 4,84,227 परीक्षार्थी सहभागी भए। परीक्षा नियन्त्रण कार्यालयले एसईई को नतिजा सकेसम्म असार तेस्रो साता सार्वजनिक गर्ने योजना बनाएको छ। तर नतिजा आउनु पूर्व विद्यार्थीहरूले के के कुरामा आफूलाई व्यस्त राखी समयको सदुपयोग गर्न सक्छन्, उच्च शिक्षाको लागि कस्ता विषय रोज्ने, निर्क्योल कसरी गर्ने लगायतका विषयमा कुराकानी गर्न हामीसँग यति बेला हुनुहुन्छ शिक्षाविद कृष्ण दत्त अवस्थी। यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
सन्चै हुनुहुन्छ?
ठिक छ।
अब यो एसईई परीक्षा दिने भाइ बहिनीहरू जति पनि हुनुहुन्छ, हिजोबाट परीक्षा सकिएको छ, प्राविधिक धारका परीक्षार्थीको त अझै पनि बाँकी छ। अब यो समयमा के चाहिँ गरेर आफ्नो समय बिताउने होला, अझ भन्नुपर्दा त्यो समयलाई सदुपयोग कसरी गर्ने होला भनेर विद्यार्थी भाइ बहिनीहरूलाई भन्दा पनि अभिभावकलाई चाहिँ त्यसको चिन्ता भइरहेको अवस्था छ। के के गर्नुपर्छ होला?
अब यसमा थुप्रै कुराहरू छन्। मैले चाहिँ नि तपाईँको यो मिडिया मार्फत अभिभावकज्यूहरूलाई र विद्यार्थी भाइ बहिनीहरूलाई विशेष आग्रह गर्नुपर्ने केही बुँदागत रूपमा म तपाईँलाई सुनाउँछु। पहिलो कुरा, अभिभावकज्यूहरूले, पेरेन्ट्सहरूले विद्यार्थीको चाहिँ रुटिन तयार पार्नुपर्छ। अब यो टाइममा उसलाई के के गराउने, पहिलो कुरा उसको इन्ट्रेस्टका कुरा के हुन्, एकाडेमिकभन्दा बाहिर गएर उसले के के कुरामा इन्ट्रेस्ट गर्छ, के के कुरामा चासो राख्छ या ऊ कुन चाहिँ कुरा गर्न एकदम उत्प्रेरित हुन्छ, त्यस्ता खालका प्रोग्रामहरूमा विद्यार्थीलाई इन्भल्भ गर्नुपर्छ पहिलो कुरा। जसमध्ये त्यसमध्ये के हुनसक्छ, अहिले तपाईँको भने म्युजिक हुनसक्छ, पब्लिक स्पिकिङ हुनसक्छ, या कुनै स्पोर्ट्स नै हुनसक्छ, या कति कुनै अरूको बेसिक ट्रेनिङ हप्ताको, 2 हप्ताको, 3 हप्ताको यस्तो ट्रेनिङहरू हुनसक्छ, महिना दिनसम्मका कुनै त्यस्ता प्याकेजहरू हुनसक्छन्, भाषा सम्बन्धी हुनसक्छन्। र विद्यार्थीको अलराउन्ड डेभलपमेन्टका लागि पढाइ सँगसँगै सर्टिफिकेट सँगसँगै अरू आवश्यक कुराहरू के के हुन्, बेसिक स्किलहरू, सफ्ट स्किलहरू भनौँ, ती कुराहरूमा कतिको विज्ञ छ, कतिको जान्दछ ऊ या जान्दैन भने ती कुराहरू डेभलप गराउनुपर्छ पहिलो कुरा चाहिँ मैले बुझेको। दोस्रो कुरा, पेरेन्ट्सहरूले उसको चाहिँ नि अब उठबस यतिखेर साथी सङ्गत, घुमफिर कहाँ कहाँ हुन्छ, कस्तो कस्तो सर्कलमा हुन्छ र उसलाई कस्तो कस्तो सर्कलमा पठाउँदा ठिक हुन्छ, अझ ध्यान दिनुपर्ने कुरो छ।
अझ ध्यान दिनु पर्यो।
उसलाई कुन लेभलसम्मको फ्रिडम दिने हो, या उसका लागि कुनै रिफ्रेसमेन्ट प्याकेजै बनाउने हो कि एक हप्ता कुनै विदेश घुमाउने, एक हप्ता कुनै नेपालका ठाउँ घुमाउने, तर त्यो पेरेन्ट्सको क्लोजमा, पेरेन्ट्ससँगै भएर सकेसम्म एक्लै दुक्लै होइन या साथीभाइको ग्रुपमा मात्रै होइन, किन यतिखेर बानी बिग्रिने र लत बिग्रिने पनि ठुलो सम्भावना हुनसक्छ, जसले गर्दा भविष्यमा बच्चाले चाहिँ दुःख पाउने अवस्था हुनसक्छ।
एकदमै सङ्गत गुणाको फल पनि भनिन्छ नि हैन, जस्तो जस्तो बाटो हिँड्दै गयो त्यस्तै साथीहरू भेट हुन्छन्, त्यही अनुरूपको उसको भविष्य पनि निर्धारण हुन सक्छ।
हो, हुनसक्छ।
यो भनिरहँदाखेरि अब हुन त नतिजा आउन बाँकी नै छ।
हजुर
एउटा हाम्रो कस्तो खाले परिवेश पनि छ समाजको र अभिभावकहरूको मानसिकता के छ भने मेरो बच्चाले राम्रो उत्कृष्ट मार्क्स ल्याउँछ कि ल्याउँदैन भन्ने पनि छ हैन, भोलि नतिजा आउनेछ, त्यो समयमा पनि बालबालिका सबैको राम्रै नतिजा आउँछ भन्ने पक्कै पनि छैन।
हजुर, हो,
त्यो स्थितिमा कसैले आफ्नो सोचभन्दा अथवा अनुत्तीर्ण भएको खण्डमा पनि अभिभावकको कस्तो भूमिका हुन्छ त्यो पनि अलिकति जोड्नु पर्ला।
छैन छैन, हो, म त्यही कुरा भन्दैछु। र पहिलो कुरा त मैले अहिले सकेँ, दुईवटा कुरा तपाईँलाई भने। अब तेस्रो कुरा यो सँगसँगै जोडिएको छ, के छ भने मेरो बच्चाले भविष्य कहाँ जान्छु भनेर ट्राई गर्दैछ, त्यो बच्चाले ट्राई गरिरहेको भविष्यको चाहिँ प्रोज एन्ड कोन्सहरू र त्यसको फ्युचर करियरदेखि लिएर र संसारमा त्यसको मार्केटिङ, त्यसको आवश्यकता के छ, यी सबै कुरामा पनि पेरेन्ट्सले चासो राख्नुपर्छ बच्चाले सँगसँगै। र त्यो चासो राखेर त्यस पछाडि रिजल्ट के होला कसो होला आफ्नो ठाउँमा छ, र रिजल्ट राम्रै भयो भने ठिक छ, फर्दर प्रोसेसिङ गर्ने हो। राम्रो भएन भने पनि मलाई लाग्छ कुनै पनि काम चाहिँ संसारमा एकैचोटि गर्दैखेरि सबै मान्छे सक्सेस हुन्छ भन्ने जरुरी छैन। बच्चालाई त्यसरी सम्झाउनुपर्छ। र कहिलेकाहीँ ऊ इक्जामको बेलामा विभिन्न कारणले बिरामी पर्दा, अरू कुनै कारण या नर्भस हुँदा, कुनै समस्याले गर्दा पनि इक्जाम बिग्रिन सक्छ र त्यसै कारणले परीक्षा बिग्रियो भने भरमा बच्चालाई अरू नेगेटिभ प्रेसरमा राख्ने या अरू चाहिँ कुराहरू गर्ने होइन, तर बच्चालाई बरु तल अब हामी छौँ, एउटा एक प्रकारको उत्प्रेरणा दिने, बच्चालाई चाहिँ मोटिभेट गर्ने, अब ती त्यतिखेर छुटेका मिस्टेकहरू यो हुन्, तिमीले यसरी गर्दाखेरि यस्तो भएको हो र हामी तिमीसँगै छौँ र तिमीलाई यसरी अगाडि बढाउँछौँ, हामी हेल्प गर्छौँ, चिन्ता नगर भनेर बच्चालाई चाहिँ नि इन्करेज नै गर्नुपर्छ, बच्चालाई डिस्करेज चाहिँ गर्नु हुँदैन भन्छु मैले चाहिँ।
अभिभावकले साथी सरहको व्यवहार गर्नु पर्यो आफ्नो बालबालिकालाई हैन।
हजुर,
फेरि यो बेला भनेको कस्तो पनि हुन्छ भने किशोरावस्थाको उमेर हो, उनीहरूलाई परिवारमा पनि अभिभावकले बढी चासो दियो भने पनि मन नपर्न सक्छ। ती किशोरावस्था भाइ बहिनीलाई के भन्न चाहनुहुन्छ?
अब यस्तोमा चाहिँ म के भन्छु भने जति राम्रो रिलेसन छ, जति क्लोज रिलेसन छ पेरेन्ट्स र बच्चाहरूमा, त्यति बच्चाहरूले सेयरिङ गर्ने हुन्छ। र पेरेन्ट्सले पनि बच्चालाई बुझ्ने ट्राई गर्दैन भने या सानसानो कुरामा पेरेन्ट्स त मेरो जमानामा यस्तो थियो, म यस्तो अवस्थाबाट आएँ, तैँले पनि यो कुरा सुन्नुपर्छ बुझ्नुपर्छ मात्रै भन्ने खालका ती पुराना कुराहरू रिपिटेडली बच्चालाई सुनाउन थाल्यो भने बच्चाहरू सुन्न इन्ट्रेस्ट गर्दैनन्। तर अहिलेको बच्चाको अहिलेको जेनेरेसनको डिमान्ड के हो, चोइस के हो, मार्केट कता गइरहेको छ, यी कुराहरू पनि बुझिदिएर कम्तीमा ती बच्चाहरूलाई त्यसै गरी डिल गरिदियो भने अनि बच्चाको भावना बुझ्ने बाउ भयो, बुझ्ने आमा भइदियो भने उनीहरूले अभियसली सेयर गर्छन्, सबै कुरा सेयर गर्छन्। तर पेरेन्ट्सले बच्चालाई दोष लाउने मात्रै कुरो भएको अलिक देखिन्छ, बढी बढी सुन्दैन, कुरो बुझ्दैन, ठुलो भयो एकोहोरो हुन्छ। तर एकोहोरो हुनुपर्ने रिजन चाहिँ कहाँ हो त? पेरेन्ट्सले उसका कुरा ध्यान दिएर सुने कि सुनेन, र पेरेन्ट्सले उसलाई 10 थरी मान्छेसँग कम्पेयर गर्न छोडे कि छोडेन। ऊ त आइडेन्टिफिकेसन गर्नु पऱ्यो नि, युनिक जन्मेको हो नि बच्चा त, स्मार्ट हो नि बच्चा त, कसैसँग तुलना गर्नुपर्ने आवश्यक पनि छैन। र अनि पब्लिक रूपमा उसलाई बेला बेलामा हामीले चाहिँ गाली गर्ने तर्साउने गरेका छौँ कि छैन घरमा, त्यो पनि बन्द गर्नु पऱ्यो। पेरेन्ट्सहरूले त्यसो गरेको छ भने, त्यसो गऱ्यो भने बच्चाले सेयर गर्न छोड्छ। किन
त्यो भन्दै गर्दाखेरि बच्चाले जे जे भन्यो त्यही त्यही गर्दै जाने प्यारेन्ट्सहरूको लागि पनि त अर्को किसिमको चुनौती आउन सक्छ होइन?
यहाँ चाहिँ रमाइलो कुरो गर्नुभयो, जे जे गर्यो त्यही गर्ने भन्ने होइन। त्यो बच्चाले भनेको कुरालाई कसरी चाहिँ नि उसले ठिक भने हो भने ठिक हो, बेठिक भने हो भने बेठिक हो, उसलाई जस्टिफाई गर्नु पऱ्यो, उसलाई पनि क्लियरिफाई गर्नु पऱ्यो, उसले सम्झिनु पऱ्यो my parents are good, whatever they are suggesting me this is good. उसले त्यो फिल गर्यो भने आफूले आफूलाई मोटिफाई गरिहाल्छ। जिद्दी गर्यो भन्दैमा एक दिन जिद्दी सानो बच्चा रुन्छ, तपाईँलाई मैले एउटा इक्जाम्पल दिउँ, रोयो भने बच्चाले पेरेन्ट्सले जे माग्यो दिइहाल्ने। म त भन्छु 10 मिनट रुन दिनुहोस् न, 15 मिनट रुन दिनुहोस् न, चुप लागेर बस्नुहोस् न। रोएपछि थाक्छ अनि आफै आएर भन्छ बाबा मम्मी मलाई यस्तो भयो भन्छ। त्यसपछि सजेस्ट गर्नुहोस् न, तिमीले यो माग्यौ, यो उपयुक्त थिएन, हामीले दिएनौँ, त्यस कारण तिमी रोयौ, तर उपयुक्त कुरा माग्यो भने हामी दिन्थ्यौँ, तर त्यसको सट्टामा तिमी यो ल्याउ न, अप्सन दिउँ न बच्चालाई। उसले चाहिँ कुनै कुरा माग्यो, मोमै माग्यो, मोमो होइन तिमी आज यो एप्पल खाऊ भनेर भन्नु सकिन्छ नि, हो। त्यस कारणले बच्चालाई एप्रोप्रिएट अप्सन दिन सक्नुपर्छ पेरेन्ट्सले। तर नेगेटिभ कुरा मात्रै गर्ने, तर्साउने मात्रै, या मोबाइल माग्यो भने मोबाइलै ल्याइदिइहाल्ने, जे मोटरसाइकल माग्यो भने मोटरसाइकल किनिदिइहाल्ने, भोलिदेखि जे गरे गरिदिने होइन। त्यो तिम्रो उमेर अनुसार, तिम्रो अहिलेको आवश्यकता अनुसार यो समस्या हो, यसले यो समस्या क्रिएट गर्छ, त्यस कारणले तिमीलाई हामीले त्यो नदिएर यो दिएको है।
तपाईँले मोबाइलको कुरा गरिहाल्नुभयो, जस्तो अहिलेको समय भनेको सामाजिक सञ्जालको युग छ होइन?
हजुर
हामीले फेरि एसएलसी या भनौँ अहिलेको एसईलाई फलामे ढोकाको रूपमा सदैव वर्णन गरि नै रह्यौँ। त्यो कारणले गर्दा पनि अब ऊ फुक्का फाल भयो, उसले अब एसएलसी दिइसकेको छ, एसईई दिइसकेको छ, ऊ फ्री टाइममा के गर्ने भन्दाखेरि मोबाइल चलाउने, मोबाइलमा सामाजिक सञ्जाल प्रयोग गर्ने अथवा गेम खेल्ने अथवा के गर्ने।
हजुर हजुर हो हजुर
तर हामीले त्यही मोबाइल डिभाइस जुन छ हाम्रो हातमा, हामीले बालबालिका आजबाट दिइरहेका होलाौँ कतिपय किशोरहरूलाई, किशोरीहरूलाई होइन? त्यो अवस्थामा उनीहरूलाई यसलाई पनि हामीले सही सदुपयोग गर्नुपर्छ भनेर सिकाउन कतिको आवश्यक छ र कसरी सिकाउने त?
एकदम आवश्यक छ। त्यसको लागि मैले तपाईँलाई दुईवटा कुरा भने। पहिलो कुरा अभिभावकले स्टडी गर्नु पऱ्यो के भने कुन एजको बच्चाले कति घन्टासम्म मोबाइल चलाउँदाखेरि के के खालको प्रब्लम पर्छ थाहा पाउनु पऱ्यो। त्यहाँ ठुल्ठुलो प्रब्लम्सहरू छन्, जस्तो अल्ट्राभायोलेट्सकै प्रब्लमले आँखामा कति असर पर्छ भन्ने एउटा कुरा भने। घन्टौँ मोबाइल हेरेपछि मान्छे मेन्टल्ली टायर हुन्छ, फिजिकल्ली टायर हुन्छ, उसले कुनै पनि राम्रो कामहरू, क्रिएटिभ कामहरू गर्न सकिरहेको हुँदैन। त्यस कारणले एउटा त्यो अभिभावकले जानकारी पाउनु पऱ्यो कि यो एजको बच्चालाई 2 घन्टादेखि 4 घन्टा म्याक्सिमम् अफ टाइम भयो भने पनि त्यो पनि ब्रेक गरेर चाहिँ मोबाइल चलाउने अनुमति दिए ठिक छ। तर सकाएको हो, त्यसको लागि म तपाईँलाई भन्छु, पहिलो कुरा त उसलाई मोबाइलको रुटिन बनाउनै पऱ्यो।
तर अहिले एसईई सकाएका भाइ बहिनीहरूलाई दिने जुन समय छ नि यो बेलामा,
सकाएको भने अर्को काम दिनु पऱ्यो नि, मोबाइलै दिनुपर्छ भन्ने जरुरी छैन। पेरेन्ट्सले त्यो काम तयार पार्नु पऱ्यो। त्यही भएर मैले रुटिन बनाउनु पऱ्यो भने पेरेन्ट्सले एउटा रुटिन बनाउनु पऱ्यो कि उसलाई कति घन्टा मोबाइल खेलाउने हो, कति घन्टा उसलाई चाहिँ अर्को त्यस्तो ट्रेनिङमा राख्ने हो, र कति घन्टा उसलाई फिजिकल एक्सर्साइज गराउने हो, या कति घन्टा उसलाई अरू कुनै कुरा चाहिँ क्रिएटिभ कुरामा लगाउने हो, या भविष्य करियरको सम्बन्धमा लगाउने हो, एउटा रुटिन बन्नु पऱ्यो।
त्यो भन्दै गर्दाखेरि धेरै जस्तो अनलाइन कोर्स, अनलाइन प्रविधिमै हामीले शिक्षा हासिल गर्न सक्ने स्थिति पनि छ नि त।
त्यही त अनलाइन कुरामा मैले भने अनलाइन टाइम तोक्नै पऱ्यो, आजको सट्टा बरु भोलि गर्नु पऱ्यो।
हजुर।
र थप अर्को कुरा के गर्नु पऱ्यो भने अनलाइनमै गर्ने हो भने पनि बच्चालाई कस्ता कस्ता कुरा आवश्यक छ त्यो कुरा अनलाइनमै सिकाउने हो। बरु उसले च्याटिङ गर्ने टाइमभन्दा त्यो कुरा सिक्नुमा लगाउँछ नि त। सिक्नुमा लगायो भने त्यो च्याटिङको टाइम अरू अरू अन्य गेम खेल्ने टाइमभन्दा त्यो सिक्ने कुरामा लगाइदिएपछि त्यो टाइम छुट्यो उसको। तिमीलाई टाइम यति तोकिदिएको छ, यो टाइमभित्र तिमीले चाहिँ त्यो च्याटिङ गर्ने, अरू गफ गर्ने, गेम खेल्ने भन्दा यो कुरामा लगायो भने उसलाई बेटर हुन्छ है। त यो कुरामा लगाएर यो सिकेर छोड्नु, तिमीले यो सिकेर सक्नु भनेर पेरेन्ट्सले भनिदियो भने त त्यो त प्रोपर युज भयो नि। एकातिर बच्चालाई काम लाग्ने कुरा आयो, अर्कोतिर उसले चाहिँ नि एक्स्ट्रा आफूले चाहिँ बर्डन र मेन्टल्ली या फिजिकल्ली टायर हुन सकेन उसले।
एसईई पछि अब अर्को दुविधा भनेको कुन विषय पढ्ने होला, कुन विषय मैले लिएँ भने, रोजेँ भने चाहिँ मेरो भविष्य सुनिश्चित हुन्छ भन्ने किसिमको पनि जिज्ञासा हुने गरेको छ। कसरी चाहिँ यो दुविधाबाट मुक्त रहेर चाहिँ विषय छान्ने त?
यसमा म तपाईँलाई इन्ट्रेस्टिङ कुरा सुनाउँछु। पहिलो कुरा त पेरेन्ट्सले मैले यो पढ्न पाइनँ, अब तँलाई म यो पढाउँछु, त्यो सोच चाहिँ बन्द गर्नुपर्छ पहिलो।
त्यो थोपर्नु भएन।
दोस्रो हाम्रो सोसाइटीमा के छ भने दिदी विदेश गएको छ, काका विदेश गएको छ, या अर्कोले अर्को ठाउँबाट भनेको छ तैँले यो विषय पढ्यो भने त्यो चाहिँ त्यसलाई चाहिँ फ्युचर राम्रो छ भनेको छ, त्यो पनि सोच टाढा राख्नु पर्यो।
तर सल्लाह र सुझाव त दिन सक्ने हुनुभयो।
सल्लाह सुझाव दिनु पर्यो। तर सल्लाह सुझाव पनि कस्तो भने के के कुरा ध्यान राखेर त्यो बच्चाको इन्ट्रेस्ट केमा छ खास गरिकन हामीले ध्यान दिनुपर्ने। र दोस्रो कुरा इन्ट्रेस्ट सँगसँगै त्यसका लागि त्योसँग त्यो क्यापेबिलिटी छ कि छैन, योग्यता क्षमता छ कि छैन, त्यो क्षमता डिजर्भ गर्छ कि गर्दैन, त्यो उसले फिल पनि गर्नु पर्यो। आफूले आफूलाई त्यो काम गर्ने कुरामा ट्रस्ट गर्न सक्छ कि सक्दैन बच्चाले। र उसले एकातिर इन्ट्रेस्ट गरेको छ, अर्कोतिर उसँग त्यो काम गर्ने क्षमता पनि छ र प्लस त्यसको चाहिँ फ्युचर मार्केट पनि राम्रो छ। त्यो पेरेन्ट्सले सम्झाइदिनु पर्यो, तिमीले इन्ट्रेस्ट गरेको कुरा र तिम्रो चाहिँ नि क्षमता भएको कुराले केही न केही यो काम रिजल्ट आयो भने भविष्यमा यस्तो यस्तो खालको अपर्च्युनिटी छ भन्ने पेरेन्ट्सले त्यो पनि उसलाई सुझाइदिनु पर्यो। र सँगसँगै त्यो सुझाउने बेला सँगसँगै अब त्यो बच्चाले गर्न ट्राई गर्नुभन्दा अगाडि पेरेन्ट्सले त्यो बाटोमा जाँदा उसलाई चाहिँ नि हौसला दिनु पर्यो। उसलाई
तर कुन विषय रोज्ने भनेर निदो गर्ने बेलामा चाहिँ कस्ता विषय चाहिँ विचार गर्नुपर्छ एउटा विद्यार्थीले?
अब अहिलेको सन्दर्भमा पहिलो कुरा त मैले तपाईँलाई भने मलाई के कुरा गर्न आनन्द आउँछ, मलाई के कुरा गर्न म इन्जोय गर्छु, के कुरा गर्न पाएँ भने म खुसी हुन्छु भविष्यमा भन्ने फिल गर्नु पर्यो। बच्चाले फिल गरिरहेको हुन्छ बेला बेला बाबाआमासँग घुम्न जाँदा कहिलेकाहीँ, या बेला बेला कुनै फङ्सनमा प्रोग्राममा भाग लिन जाँदाखेरि कसैले लगाएको ड्रेस हेरेर म पनि यस्तो हुन पाए हुन्थ्यो, या कसैको चाहिँ नि कुनै उसको गेटअप हेरेर, उसको चाहिँ ब्याग हेरेर, उसको अफिस हेरेर म पनि यस्तो अफिसमा बस्न पाए हुन्थ्यो। त्यो सानैदेखि बच्चाले कल्पना परिकल्पना गरिरहेको हुन्छ। कसै कसैले त त्यो भिजन बोर्ड बनाएर रेडी पारेको हुन्छ, उसले एम चाहिँ आफ्नो पहिले नै सेट गरिसकेका हुन्छ सानैदेखि पनि भने हो। त्यस्तो कुराबाट बच्चालाई चाहिँ रोक्नु हुँदैन, त्यस्ता कुरामा बच्चालाई सपोर्ट गर्नुपर्छ। त्यो विषय उसले इन्ट्रेस्ट गरेको विषय मैले भने उसले इन्जोय गर्ने विषय, खुसी हुने विषय र त्यहाँ केही न केही गर्न सक्ने विषय, जुन विषय उसले त्यो गर्न सक्छु भनेर फिल गरेको छ, ट्रस्ट गरेको छ, त्यो विषय उसले अगाडि बढाउने हो भने उसले लाइफमा खुसी खुसी त्यो विषयमा राम्रो काम गर्न सक्छ।
तपाईँ त शिक्षण पेसादेखि लिएर तपाईँ शिक्षासँग आबद्ध भएर धेरै अध्ययनहरूमा पनि सक्रिय रहनुभयो, अनुसन्धानमा पनि सक्रिय रहनुभयो। अहिले पनि तपाईँ बालबालिकासँग हरेक दिन जस्तो किशोरावस्थाका विद्यार्थीहरूसँग हुनुहुन्छ, किनकि तपाईँ लिटल एन्जल्स कलेजका प्रिन्सिपल पनि हुनुहुन्छ होइन?
हजुर,
खासमा मनोविज्ञान के पाउनुहुन्छ विद्यार्थीहरूको बढी मात्रामा उनीहरू कतापट्टि प्रोत्साहित भएको जस्तो, आकर्षित भएको जस्तो लाग्छ, आर्ट्स, साइन्स, कमर्स या प्राविधिक कुनै क्षेत्रमा?
अहिलेको सन्दर्भमा कुरा गर्ने हो भने विद्यार्थीलाई तिनवटा कुरा आवश्यकता भएको फिल गर्छु मैले। पहिलो कुरा चाहिँ विद्यार्थीले आफैले केही गर्न सक्ने खालको विषय, इन्डिपेन्डेन्ट भएर लाइफमा केही गर्न सक्ने खालको विषय छान्न लागेको, चुज गर्न लागेको देख्छु। र त्यो विषयमा पहिलो नम्बरमा अहिले चाहिँ नि जब गिभर बन्छु भन्ने खालको सोच देखिन्छ।
जब सिकर होइन, जब गिभर बन्छु भन्ने किसिमको सोच चाहिँ हुन्छ।
र त्यसमा अहिले चाहिँ सबभन्दा ठुलो चाहिँ डिमान्ड चाहिँ टेक्नोलोजीको छ, आइटिबिएस कुराहरू छ, त्यो कुराहरूमा बच्चाहरू अलिक बढी इन्ट्रेस्ट राख्ने, बढी बढी चासो राख्ने खालको देखिन्छ। र तेस्रो कुरा बच्चाहरूले चाहिँ नि लाइफमा म यो काममा गयो भने, यो कुरा गरेँ भने यसरी गरेर देखाउन सक्छु भन्ने खालको सोच बनाएर एउटा चाहिँ नि पेरेन्ट्सको पनि सकेसम्म सजेसन नमान्ने, टिचरको पनि नमान्ने, आफूले जे देखेको छ त्यो एकदम ठिक हो भन्ने खालको सोचाइ भएका बच्चाहरू पनि देखाएको छु मैले। र त्यस्तो बच्चाहरूले मलाई लाग्छ अगाडि बढेर केही काम गर्न ट्राई गर्यो भने र ती बच्चाहरूले लाइफमा सक्सेस पाएको पनि देखिन्छ।
तपाईँले यस्तो देख्नु भएको छ कि छैन, जस्तो अभिभावकको दबाबमा कुनै विषय रोजेको छ, त्यो अध्ययन गर्न गएको छ र केही समयपछि ड्रप आउट भएको छ, तपाईँहरूकै कलेजमा पनि त्यस्तो हुन्छ कि हुँदैन?
यस्तो समस्या पनि देखिन्छ सर्टेन पर्सेन्टेज, अहिले 5-10% त्यो अवस्था देखिन्छ। र हामीले पनि फेस गरिरहेका छौँ। कतिपल्ट पेरेन्ट्सलाई सम्झाउँछौँ, बुझाउँछौँ, बच्चालाई यस्तो प्रेसर नगरिदिनुहोस् भन्छौँ हामी। र कति बच्चाहरू चाहिँ रोएर पनि आउँछन्, मेरो बाबाले गर्दाखेरि पढेको मैले, मेरो आमाले गर्दाखेरि पढेको मैले, मलाई यसमा पढ्ने इन्ट्रेस्ट नै छैन र अब म के गर्ने भन्छन्। कति बच्चा 6 महिनापछि होइन 1 वर्ष पढिसकेपछि पनि अब मैले अर्को वर्ष चेन्ज गर्न पाउँछु कि पाउँदैन भन्छन्। तर अहिले राष्ट्रिय परीक्षा बोर्डको नियमअनुसार चाहिँ एकचोटि पढ्न सुरु गरिसकेपछि 11 क्लासमा र 12सम्म पुग्ने बेलासम्म त्यही विषय पढ्नुपर्छ, चेन्ज गर्न पाइँदैन, फेरि 11देखि पढ्नुपर्ने बाध्यता छ अहिले।
छोडियो भने फेरि 11देखि पढ्नु पर्यो। यो अहिले पनि कस्तो भने कक्षा 12 सकियो होइन, हामीले समाजको एउटा स्थिति हेर्ने हो भने के देख्छौँ भने एउटा टोलमा होइन, एउटा ठाउँमा चाहिँ सबै वरिपरिको घरका छोराछोरी 12 सकेर विदेश गए, मेरो घरको छोराछोरी यहीँ केही गर्छु भनेर बसेका छन् भने त्यो अभिभावकलाई हिंताबोध भएको जस्तो देखिन्छ होइन।
हजुर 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 हजुर।
यो विदेश पठाउने ट्रेन्ड र विदेश जाने ट्रेन्ड किन छ? शिक्षा हासिल गर्न नै देख्नुहुन्छ या सुनिश्चित भविष्यका लागि यहाँ शिक्षा राम्रो नभएर?
यसमा साह्रै रमाइला रमाइला कुराहरू छन्। अब सबै कुरा भन्नु त सायद समयले हामीलाई साथ नदेला, तर पनि म तपाईँलाई के भन्छु भने पहिलो कुरा नेपालको शिक्षा पोलिसीकै समस्या हो। शिक्षा पोलिसीमा विद्यार्थीले खालि पढ्ने, घोक्ने, रट्ने, सर्टिफिकेट लिने, बिबिए गर्ने, एमबिए गर्ने, मास्टर्स गर्ने, तर त्यो मास्टर्स गरिसकेको मान्छेले पनि भोलि चाहिँ आफूले गरिखाने चाहिँ कुनै खालको चाहिँ अप्सन देखिने अवस्था छैन। यो मैले भन्दाखेरि अब केही मान्छेलाई चित्त दुख्न सक्छ, सरकारका निकायलाई पनि चित्त दुख्न सक्छ र सर्टिफिकेट लिइसकेपछि कहाँ जाने त के गर्ने भन्ने कुराले मान्छेलाई समस्या छ।
र अर्को कुरा, अब त्यसमा सबै अब्बल हुन्छ भन्ने जरुरी छैन। दोस्रो कुरा के छ, समाजका तपाईँले भन्नुभयो आधा आधी मान्छे चाहिँ नि पल्लो घरको दिदी, वल्लो घरको आन्टी, पल्लो घरको दाइ, फुपू, फुपाजु, कोही कुनै देश कोही कुनै देश पुगिसकेका छन्। र तपाईँले भन्नुभयो थोरै पेरेन्ट्समा पनि एउटा कम्पेरिजन गर्ने, त्यसको छोरा मेरो, उसको छोरी मेरो छोरा, अब के गर्ने भन्ने खालको अवस्थाले पनि अलिअलि त्यसले असर पारेको छ।
होइन, फेरि यस्तो पनि छ नि त, युवा पिँढीहरू जो यही गर्छु भनेर लागेका छन् उनीहरूले त्यो सफलता सहज हासिल गर्न सकेका हुँदैनन्। उनीहरू आफैले पनि के सोच्न थाल्छन् भने मेरो साथीहरू जो विदेश गए उनीहरूको जीवन उन्नति भयो, प्रगति भयो होइन, भने जस्तो चाहे जस्तो जीवन बाँचिरहेका छन् भने मैले पनि गल्ती गरेछु भन्ने सोच्ने सम्मको स्थिति पनि त आइरहेको छ नि त।
हो, त्यही त मैले भने तुलनात्मक रूपमा नेपालमा गर्छु भनेर कसिएर लाग्यो भने पनि यो पोलिसी मेकिङदेखि लिएर विभिन्न निकायहरू जो सरकारका अथेन्टिक निकायहरू छन् ती निकायहरूबाट मान्छेहरू चाहिँ दुःखी भइरहेको, अप्ठ्यारो भइरहेको, काम गर्नमा सफलता नपाइरहेको, ती निकायहरूले उनीहरूलाई दुःख दिइरहेको भन्छु सिधै म त। त्यो अवस्थामा काम गर्दाखेरि स्मुथली काम गर्न नसकिरहेको अवस्थामा उनीहरूले पनि त्यो दुःख मानिरहेका छन्।
जस्तै शिक्षा नीतिमा कस्ता खाले परिवर्तन भइदियो भने चाहिँ नेपालको शिक्षा क्षेत्रलाई विश्वास गर्न सकिन्छ र विद्यार्थीहरू यही पढ्छन्।
अब अहिलेको पहिलो कुरा त स्कुल लेभलभन्दा माथि गइसकेपछि विद्यार्थीले सँगसँगै कमाएर र सँगसँगै आफ्नो शिक्षालाई अगाडि बढाउन खोजिरहेको अवस्था देखिन्छ पहिलो कुरा। भने शिक्षा पोलिसीमा त्यस्तो खालको कुनै प्रावधान राख्न सकिन्छ या त्यस्तो खालको कुनै अपर्च्युनिटी विद्यार्थीलाई दिन सकिन्छ कि सकिँदैन सोच्नुपर्ने बेला भएको पहिलो कुरा। किन नेपालबाट चाहिँ नि गरिब दुखीका छोराछोरी 10सम्म पढे पनि र सामान्य अवस्था भएका अभिभावकका छोराछोरी माथि पढ्न सकिने, राम्रोसँग शिक्षा लिन सकिने अवस्था छैन, किन अफोर्डेबल छैन। युनिभर्सिटीहरूमा भर्ना गर्दाखेरि पनि लाइनका लाइन हुन्छन्, त्यहाँ पनि सिट पाइरहेको अवस्था छैन। दोस्रो कुरा, आफ्नो इच्छाको विषय, जस्तै मैले तपाईँलाई अघि भने म भविष्यमा यही मात्रै विषय खोजेर पढ्छु र यस्तै मात्रै भएर देखाउँछु भन्ने विद्यार्थीको लागि पनि त्यही विषय सर्वत्र सर्वसुलभ रूपमा उपलब्ध छैन। तेस्रो कुरा, ती विद्यार्थीहरू जसले चाहिँ नि अघि मैले भने तपाईँले पनि भन्नुभयो बाहिर देखिरहेको छ, पैसा कमाइ पनि रहेको छ, पढि पनि रहेको छ, इन्जोय गरिरहेको छ, यहाँको जस्तो त्यो प्रेसर छैन, हरेक कुरा विधिको सिस्टममा चलिरहेको छ। नेपालमा विधिको सिस्टममा चलाउँदाखेरि पनि त्यहाँ पनि दस खालका अब्सट्याकल्सहरू आइरहेका छन्। चल्छु भन्दा पनि मान्छे चाहिँ बिचमा बिचमा अप्ठ्यारो परिरहेको छ। उसले चाहिँ नि विदेशमा सँगैको पढेको मान्छेले, उत्तिकै शिक्षा लिएको मान्छेले एक खालको प्रगति गरिरहेको देखिन्छ, आर्थिक रूपमा देखिन्छ, शैक्षिक रूपमा देखिन्छ, उसको सुविधाको रूपमा देखिन्छ। यहाँ नियम कानुन आदि सबै कुराहरूले गर्दा उसलाई चाहिँ अप्ठ्यारो पारिरहेको देखिन्छ, ऊ चाहिँ अप्ठ्यारो अवस्था भएको देखिन्छ। यी कारणहरूले विद्यार्थी बाहिर जान खोजिरहेको हो। तर सरकारको पोलिसीमा मैले भने जस्तै पहिले चाहिँ कमाइ खाने अवस्था शिक्षा हुनु पर्यो, अब टेक्निकल भोकेसनल शिक्षाहरूमा जोड दिनु पर्यो र सानैदेखि त्यसले चाहिँ नि कम्तीमा 12 सकेपछि म अब सेल्फ डिपेन्ड भएर यति मात्रै भयो भने त कमाएर खान सक्छु नि भन्ने अवस्था सिर्जना गरिदिनु पर्यो। र दोस्रो कुरा, माथिल्लो लेभलमा अहिलेको लेटेस्ट चाहिँ नि एजुकेसनमा चाहिँ नि डिमान्ड भएका चाहिँ जो अहिले नयाँ नयाँ ट्रेन्ड्सहरू छन्, कस्तो एजुकेसन, कस्तो खालको शिक्षा पोलिसी युनिभर्सिटीहरूमा त्यस्ता त्यस्ता चाहिँ शिक्षा एजुकेसन सिस्टमहरू डेभलप गरिदिनु पर्यो, त्यस्ताहरू लागिदिनु पर्यो र त्यो सर्वसुलभ पनि हुनु पर्यो। फेरि नेपालको सामान्य घरको छोराले चाहिँ नि अब म 12 पढेँ त्योभन्दा माथि त मलाई पढ्न अवस्था छैन भन्ने अवस्था आयो भने त्यसलाई पनि सरकारले कसरी हुन्छ त्यसलाई पनि पढ्न सक्ने र सँगसँगै कमाउन सक्ने इन्भाइरोमेन्ट क्रिएट गर्न सक्यो भने मलाई लाग्छ त्यो समस्याको समाधान हुन्छ।
पछिल्लो समयमा फेरि पाठ्यक्रम नै परिवर्तन गर्नुपर्ने आवाजहरू पनि उठिरहेका छन्। त्यस्तो भयो भने चाहिँ गुणस्तरीय शिक्षा हुन्छ?
पाठ्यक्रम परिवर्तन गरेर मात्रै पनि पुग्दैन, पाठ्यक्रम परिवर्तन त गर्नै पर्यो। पहिले त पोलिसी बन्नु पर्यो, पोलिसी अनुसारको पाठ्यक्रम बन्नु पर्यो र अहिलेको नयाँ जेनेरेसन अनुसार, नयाँ निड अनुसार र नयाँ एजुकेसन सिस्टम अनुसार कस्तो मान्छे कस्तो देशलाई के के आवश्यकता छ त्यो अनुसारको पाठ्यक्रम बन्नु पर्यो। भनिसकेको पाठ्यक्रम पनि मैले भने व्यावहारिक रूपमा चाहिँ त्यसलाई इम्प्लिमेन्टेसनमा लिएर जाँदाखेरि पनि त्यो पाठ्यक्रममा भएका कुराहरूलाई अभिभावकसँग पुग्ने, विद्यार्थीसँग पुग्ने वातावरण चाहिँ टिचरले पनि बनाउने हो, रिसोर्स पनि डेभलप गर्नु पर्यो। सबै कुरा डेभलप गरिसकेपछि अनि त्यो विद्यार्थी सिकिसकेपछि हातमा सर्टिफिकेट आएपछि उसले कम्तीमा गरी खाने अवस्था आउनु पर्यो। शिक्षा प्लस संस्कार र व्यवहारमा उसले गर्नुपर्ने सिप, यो सबै कुरा जोडेर उसको हातमा दियो भने बल्ल ऊ एउटा असल नागरिक भएर बस्न सक्छ र उसले देशका लागि केही गर्न सक्छ र विश्वास दिलाउन सक्छ उसले आफूले आफूलाई।
हो, अहिले त हामी तीन तहको सरकार छ हाम्रो। अब गाउँ गाउँमै सिंहदरबार भनेर स्थानीय सरकार छ, स्थानीय सरकार अन्तर्गत नै मावि पनि छ होइन।
हजुर,
मावि तहको जुन सिप विकास गर्ने अनि त्यो किसिमको बजारमुखी शिक्षा प्रणाली विकास गर्ने भन्ने जिम्मेवारी त उनीहरूको पनि होला नि।
हो, स्थानीय तहहरूलाई पनि होला, तर सबैतिर के छ भने अहिले साधन र स्रोतको ठुलो समस्या छ पहिलो कुरा। र अब शिक्षामा पोलिसीमा त्यस्तो खालको गर्ने भन्यो भने पनि के के हो त त्यो सिप के हो, त्यो साधन के हो, कसरी जम्मा गर्ने, सिप कसले सिकाउने भन्ने कुरा विज्ञहरू कहाँबाट ल्याउने हो, विज्ञहरू कसले डेभलप गरेको छ, त्यो डेभलप गर्नु पऱ्यो नि त विज्ञहरू त।
हो, गाउँठाउँमा दरबन्दी छ, शिक्षक छैनन्।
त्यस्तो खालको छैन, दरबन्दी छ, शिक्षक छैन, शिक्षक मात्रै होइन, मैले त विज्ञ त छँदै छैन, शिक्षकै छैन भनेपछि तपाईँले अरू कुरा के आशा गर्न सक्नुहुन्छ? त्यो त सरकारले म्यानेज गरिदिनु पर्यो।
यो भनिरहँदा हामीले फरक फरक विधामा पनि शिक्षण पेसामा जुन आकर्षण पहिला पहिला देखिन्थ्यो भने त्यो घट्दै पनि गएको छ होइन।
हजुर हजुर,
यहाँनिर चाहिँ के कुराले गर्दा यो ग्याप सिर्जना भइरहेको छ?
यो तिनवटा कुरा फेरि तपाईँलाई मैले भने, पहिलो कुरा शिक्षण पेसामा अरू पेसाको भन्दा राम्रो खालको कमाइ छैन।
र जस्तै तपाईँको चाहिँ नि ब्युरोक्रेसीतिर एक प्रकारको फेसिलिटी छ भने शिक्षामा त्यो फेसिलिटी छैन। र अनि मान्छे चाहिँ नि पढ्ने त्यही सँगसँगै साथी अब ब्युरोक्रेसीतिरै जाउँ या अर्कैतिर जाउँ या विदेशै जाउँ भन्न त लाग्छ, तर शिक्षक हुन्छु भन्ने मान्छे त्यति धेरै बनाउँदैन। तपाईँले अहिले पनि स्कुल कलेजहरूमा गएर सोध्नुभयो भने
तपाईँहरूकै कलेजमा पनि जस्तो शिक्षण पेसामा आबद्ध रहनुभएका व्यक्तिहरू या भनौँ शिक्षकहरू चाहिँ कति समयसम्म रहनुहुन्छ?
हजुर हजुर
जस्तो विदेश जानुभन्दा अगाडिको समयसम्म चाहिँ म पढाउँछु भनेर आउनुहुन्छ अथवा केही समय त्यहाँ पढाउँदै गर्दाखेरि अर्को पार्ट टाइम जब गर्नुहुन्छ?
हजुर तुलनात्मक रूपमा हाम्रो संस्थामा त 20-25 वर्ष काम गर्ने टिचरहरू पनि छन्।
हजुर।
म तपाईँलाई 2044 सालमा म शिक्षण पेसामा प्रवेश गरेको हो र अहिले हुँदाखेरि पनि म लिटल एन्जल्स कलेजमा मात्रै पनि 20 वर्ष 21 वर्ष हुन लागिसक्यो मलाई भने। र टिचरहरू पनि कोही कोही टिचर 22-25 वर्षका पनि छन् मेरो संस्थामा। किन हाम्रो संस्थामा कम्पेरिटिभली पेमेन्टको हिसाबदेखि लिएर सिस्टमदेखि लिएर सबै कुरा टक्क मिलेको हुनाले कसैलाई पनि त्यो खालको पीडा छैन। ठुलै अपर्च्युनिटी पायो या ठुलै पोजिसनमा चाहिँ नि ब्युरोक्रेसीमा नाम निस्क्यो या चाहिँ विदेश जाने भिजा नै लागिहाल्यो भने त्यसरी छोड्ने अवस्था छ, नभए हाम्रो त छोड्दैनन्। तर सामान्य अवस्थामा के छ भने टिचिङमा लागेको मान्छे पनि सरकारीमा थाहै भएर लागेको भने थोरै फरक छ, तर होइन भने यो प्राइभेट सेक्टरमा काम गर्नेहरूको त पेमेन्ट कस्तो छ र? यो जनतालाई सबै छर्लङ्ग छ, देश दुनियाँ सबैलाई छर्लङ्ग छ। ती विचारहरू त बाध्यताले पढ्न त पढेँ, मास्टर्स गरेँ, सर्टिफिकेट पनि छ हातमा, छोराछोरी पाल्नुपर्छ, परिवार पनि छ, तर गरी खाने जागिर, गरी खाने रोजगार, न उत्पादन न कोही इन्डस्ट्री फ्याक्ट्री केही छैन र कहाँ जाने, शिक्षामा जाने, कतै स्कुलमा निवेदन हाले हुन्थ्यो कि भनेर भन्छ। हाल्ने बेलामा चाहिँ सञ्चालकले त्यहाँ प्रिन्सिपलहरूले तपाईँले यतिमा काम गर्ने इच्छा छ कि छैन सोध्छ, हुन्छ हजुर गर्छु भन्छ। बाध्यतात्मक अवस्थामा छ, उसले बाध्य भएर गर्नु परेको छ। अब भनेपछि त्यो टिचर खुसी भएको छ, जिन्दगीमा खुसी भएर बाँचिरहेको छ, आफ्नो परिवारलाई खुसी भएर पालिरहेको छ त उसले। र अर्कोतिर मास्टर हो यसलाई ठिक पार्नु पऱ्यो भनेर चाहिँ नि तपाईँको चाहिँ नि अहिले मिडिया हाउसदेखि लिएर सबैले विद्यार्थी कुट्नु हुँदैन, एउटा नियम बनाएको छ, दस्तरी कुरा गरेको छ, यसले गल्ती गर्यो भनेको छ, न अभिभावकले उसलाई सपोर्ट गर्छ, न फाउन्डरले सपोर्ट गर्छ, न पुलिस प्रशासनले सपोर्ट गर्छ, कसैले सपोर्ट गर्दैन। सानो कुरो भयो, बच्चा छुचुको बच्चालाई चोटपटक लाग्यो, केही घाउसाउ भयो भने पनि त्यो अर्को खालको सुरक्षित छैन, असुरक्षित पेसा छ त्यो।
पेसा नै सुरक्षित छैन। अब एसईई परीक्षा अहिले अब सकिएको छ, नतिजा त आउने क्रममा नै रहेको छ।
हजुर
भनिन्छ नि जस्तो विद्यार्थी फेल हुनु भनेको शिक्षक फेल हुनु हो, होइन?
हजुर हो हो
पछिल्लो समयमा हामीले हेर्ने हो भने एसईई परीक्षाको जुन नतिजाको क्रम छ खस्किँदै गएको जस्तो पनि पाउने गरेका छौँ।
हजुर
यो समयमा हामीले कस्ता कस्ता सुधार गर्नुपर्छ? शिक्षकलाई नै अझ पढाउनु पर्ने हो कि शिक्षकहरूले आफूलाई सुधार गर्नुपर्ने हो कि होइन, अथवा विद्यार्थीहरूलाई पढ्नमा नै उत्साहित गर्न नै नसकिरहेका हौँ?
हजुर। अब शिक्षा पोलिसी र शिक्षा पाठ्यक्रम जुन बनेको छ, पाठ्यक्रम अनुसार टिचरहरूलाई राम्रो खालको ओरिएन्टेसन पुगेको छैन। पहिलो कुरा टिचरहरूलाई नै यो पाठ्यक्रमको चाहिँ मिसन के हो, यो पाठ्यक्रमको भिजन के हो र यसले भविष्यमा के दिन खोज्या, उद्देश्य के हो भनेर राम्रोसँग सम्झाइदिएर अनि यो उद्देश्य अनुसार तपाईँहरूले यस्ता यस्ता कुरा सिकाइदियो भने उसको भविष्य राम्रो हुन्छ भनेर चाहिँ सिकाइदिनुपर्छ।
हजुर, हस्, सुन, अहिले हामी अन्तिममा पनि छौँ। जति पनि भाइ बहिनीहरू हुनुहुन्छ जसले एसईई दिनुभएको छ, यति बेला हाम्रो कुराकानी पनि सुन्नुभएको होला, उहाँहरूलाई केही सुझाव सल्लाह दिन चाहनुहुन्छ भने अब दिन सक्नुहुन्छ,
हजुर, मैले सम्पूर्ण भाइ बहिनीहरूलाई जो जो श्रोताहरू हुनुहुन्छ, अभिभावकज्यूहरूलाई एउटा विशेष आग्रह गर्न चाहेँ र पहिलो नम्बरमा आफ्नो रुटिन बनाउनुहोस्। कम्तीमा यति 3 महिना आसपासको समय छ हामीसँग भने 3 महिनामा मैले के के गर्ने भनेर प्लान गर्नुहोस् र भविष्यमा काम लाग्ने केही न केही सिपहरू सिक्नुहोस् र ती तपाईँहरूलाई आवश्यक भएका, तपाईँलाई इन्ट्रेस्ट भएका रहरका कुराहरू केही न केही सिक्नुहोस्, त्यो तपाईँको सम्पत्ति नै हो। र प्लस इन्जोयमेन्ट पनि गर्नुहोस्, रिफ्रेस पनि हुनुहोस्, तर राम्रो सङ्गत गर्नुहोस्, सङ्गत छान्नुहोस्, एउटा सीमामा बसेर र आफूलाई चाहिँ नि सुरक्षित राख्नुहोस्।
एउटा सीमामा बसेर। यो समय र संवादको लागि यहाँलाई धन्यवाद।
हस् हस्, thank you so much.
उहाँ हुनुहुन्थ्यो शिक्षाविद कृष्ण दत्त अवस्थी। एसईई पछि विद्यार्थीले कुन विषय रोज्ने र विद्यार्थीहरूलाई गुणस्तरीय शिक्षाको वातावरण कसरी मिलाउन सकिन्छ भन्ने बारे केन्द्रित रहेर हामीले कुराकानी गर्यौं।